प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज फेरि पनि म तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। आजको वचन चाहिँ छुट्टै प्रकारको छ। धेरैजना मित्रहरूले मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ। ती कमेन्टहरूमा धेरै कमेन्ट चाहिँ एउटै कुरो आएको छ कि बाइबलबाट म प्रमाण दिन सक्छु येसूको पिता चाहिँ कृष्ण हो, कृष्ण नै बाईबलको पिता परमेस्वर हो अनि येसूलाई पिताले पठाउनु भएको त्यो पिता चाहिँ कृष्ण हो। तपाईलाई के लाग्छ, के साच्चै बाईबलको पिता परमेस्वर श्री कृष्ण नै हो त? के बाईबलले यस्तै कुरा भन्छ त? यसबारे म तपाईलाई बताउने छु। भिडियोमा अन्तिमसम्म रहनुहोला। अन्तिममा झन महत्त्वपूर्ण र आशिषमय कुरा छ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। येसूले बाईबलमा पिता भनेर पुकार्नुभयो अनि त्यो पिता चाहिँ कृष्ण हो। कृष्ण नै बाईबलको येसूले भनेको पिता परमेस्वर हो भने ल अब सुन्नुहोस्, बाईबलमा तपाईको पिता परमेश्वरले पुत्र येसूलाई चाहिँ सबै थोक दिनुभएको छ। यति मात्र होइन, अनन्त जीवन पनि येसूमा अर्थात् उहाँको पुत्रमा मात्रै मानिसले पाउँछन् भनी बताउनु भएको छ। जसले येसूलाई अस्वीकार गर्छ त्योसँग अनन्त जीवन छैन, बरु म पिता कृष्णको क्रोध चाहिँ त्यो मानिसमा रहनेछ भनेर बताइएको छ। यसबारे तपाईँ के भन्नुहुन्छ? हावा गफ लगायो भन्दै हुनुहुन्छ होला। अझै पनि मनमा सोचिराख्नु भएको छ कृष्ण नै हो येसूको पिता त। तपाईसँग बाईबल छ भने बाईबलको यूहन्ना 3 अध्यायको 35 र 36 पद तपाईले निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक येसूको हातमा उहाँले दिनुभएको छ। जसले पुत्र अर्थात् येसूमा विश्वास गर्छ त्योसित चाहिँ अनन्त जीवन छ, अनि जसले पुत्र येसूलाई विश्वास गर्दैन त्यसले अनन्त जीवन देख्ने छैन, तर पिता परमेश्वरको क्रोध चाहिँ त्यसमाथि रहन्छ। तपाईको कृष्णले येसूलाई अर्थात् पुत्रलाई चाहिँ के गर्नुहुने रहेछ? प्रेम गर्नुहुने रहेछ तपाईको भनाइअनुसार। तर तपाई चाहिँ येसूलाई किन विरोध गर्दै हुनुहुन्छ फेरि? तपाईको पिता कृष्णले येसूलाई अथवा पुत्रलाई प्रेम गर्नुहुन्छ, तपाई चाहिँ कस्तो भक्त हो येसूलाई इन्कार गर्ने? तपाईको कृष्णले येसूलाई चाहिँ सबै थोक दिनुभयो, संसारमा भएको सबै कुरा, जस्तै पापीले उद्धार पाउने कुरा, मुक्ति पाउने कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अनन्त जीवन पाउने कुरा पुत्रलाई दिनुभयो। तपाईको कृष्णले भन्दैछ यहाँ, मलाई होइन, येसूमा तिमीले विश्वास गर, तैँले येसूमा विश्वास गरिस् भने अनन्त जीवन चाहिँ येसूद्वारा तैँले पाउँछस्, मद्वारा पाउँदैनस्। त्यो अधिकार चाहिँ येसूलाई दिइसकेको छ, येसूद्वारा मात्रै तैँले पाउँछस्। यदि तैँले मेरो पुत्र येसूमा विश्वास गरिनस् भने मेरो क्रोध अथवा सजाय मात्र तँलाई हुन्छ, दया माया हुँदैन, तँलाई सजाय हुन्छ येसूलाई विश्वास गरिनस् भने। ल अब तपाईको कृष्णले भनेको कुरा मान्नुहुन्छ कि हुन्न? यदि कृष्णले येसूमा तैँले चाहिँ विश्वास गर भनेको छ भने तपाईँ येसूलाई निन्दा गर्नुहुन्छ, खेदो गर्नुहुन्छ, नाना थरी झुटो आरोप लाउनुहुन्छ, विरोध गर्नुहुन्छ भने तपाईले मानेको कृष्णले तपाईलाई क्रोध खनाएर भस्म गर्छ, नष्ट गर्छ। अनि तपाईँ के रोज्नुहुन्छ? जीवन रोज्नुहुन्छ या परमेश्वरको क्रोध? येसूमा अनन्त जीवन रोज्नुहुन्छ कि तपाईले मान्नुभएको पिता परमेस्वर कृष्णको क्रोध रोज्दै हुनुहुन्छ? येसूमा चाहिँ अनन्त जीवन छ, कृष्णमा क्रोध छ। तपाईले येसूलाई मान्नै भएन, येसूलाई विश्वास गर्नु भएन भने अनि जुन क्रोधले चाहिँ के गर्छ, नरकको त्यो आगोमा अनन्तसम्म तपाईलाई फालिदिन्छ। सच्चाई केन्द्रहरू तपाईँ कता हुनुहुन्छ? तपाईँ पनि ध्यानसित यो वचन सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट चाहिँ पिता कहाँ पुग्ने बाटो भन्दै तपाईहरू पिताको सेवा गरिरहनु भएको छ। येशूको नाउँद्वारा चाहिँ तपाईहरू पिता कहाँ पुग्नको लागि प्रयास गर्दै हुनुहुन्छ। तपाईँ पिताको सेवा गर्छु भन्दै कुद्दै हुनुहुन्छ। अब कुद्न जरुरी छैन प्रिय मित्र। पिताद्वारा चाहिँ तपाईले अनन्त जीवन पाउनुहुन्न। येशू चाहिँ पिता कहाँ पुग्ने बाटो भन्दै तपाईँ पिताको सेवा गर्छु भन्दै अब नकुद्नुहोस्। पिताद्वारा तपाईले अनन्त जीवन पाउनुहुन्न। तपाईँ भ्रममा आफ्नो जीवन चाहिँ खेर नफाल्नुहोस्। बाईबल तपाईको हातमा छ। तपाईले यूहन्ना 3 अध्यायको 35 र 36 पद पढ्नुहोस् कि पिताले सबै कुरा जिम्मा चाहिँ येशूलाई दिनुभएको छ। किनभने पुत्रलाई चाहिँ उहाँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। त्यसै कारण अब येशूमा मात्र अनन्त जीवन छ। जसले येशूको आज्ञा पालन गर्दैन नि त्यसले जीवन देख्न पाउँदैन। तपाईँ पिता पिता भनेर कुद्नुहोस्। येशू चाहिँ पिता कहाँ पुग्ने बाटो हुनुहुन्छ। हामी येशूलाई विश्वास गर्दैनौँ, हामी पिता परमेश्वरलाई विश्वास गर्छौँ भनेर तपाईँ नकुद्नुहोस्। अनन्त जीवन त येशू ख्रीष्टमा छ। त्यो अनन्त जीवन दिने अधिकार पिताले पुत्र येशू ख्रीष्टलाई मात्र दिनुभएको छ। त्यो अनन्त जीवन पितामा होइन, येशू ख्रीष्टमा छ। तर यदि येशूलाई छोडेर तपाईँ पिता कहाँमा पुग्नुहुन्छ भने तपाईँले पाउने, तपाईँले येशूलाई इन्कार गर्दै हुनुहुन्छ, येशूलाई विश्वास गर्नुहुन्न, येशूको वचनको आज्ञा पालन गर्नुहुन्न भने तपाईँले पिताबाट पाउने आशिष होइन, अनन्त जीवन होइन, परमेश्वरको क्रोध तपाईँले पाउनुहुन्छ। पिता परमेश्वरको जो क्रोध पाउनुहुन्छ, दण्ड तपाईँले पाउनुहुन्छ, किनभने तपाईँले येशूलाई मुक्तिदाता भनेर स्वीकार्नु भएन। अघि हामीले केही मित्रले भने अनुसार येशूको पिता कृष्ण हो भने कृष्णबाट होइन तर येशूबाट मात्रै अनन्त जीवन पाइन्छ र जसले येशूलाई अस्वीकार गर्छ कृष्णले त्यसलाई भस्म पार्छ भन्ने कुरा हेरिसकेका छौँ अनि सुनिसकेका छौँ। अब म एउटा प्रश्न गर्न चाहन्छु, येशूको पिता कृष्ण हो भने मेरो केही भिडियोमा कमेन्ट गर्ने मित्रहरूलाई साथै धुर्व लुइँटेल, अभिषेक जोसि अनि जति पनि ख्रिस्ट विरोधी पण्डितहरू तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, त्यसको उत्तर मलाई दिनुहोला। येशूको पिता कृष्ण हो भने कृष्णको कुन बुढीको छोरा हो येशू? फेरि पनि म प्रश्न तपाईँलाई गर्दैछु, येशूको पिता कृष्ण हो भनेर तपाईँहरू कुदिराख्नु भएको छ, यदि यसो हो भने कृष्णको कुन बुढीको छोरा हो येशू ख्रिस्ट? हामीलाई थाहा छ श्री कृष्णका 1600 गोपिनीहरूको बारेमा। ती गोपिनीहरूलाई कसरी मायाजालमा पारेर, कसरी बसमा पारेर, कसरी छल गरेर उसले आफ्नो बनायो भन्ने कुरा। तर यसको बावजुद कृष्णको 8वटा बुढीहरू छन्। यो कुरा चाहिँ भगवत महापुराण तपाईँले 10:59 देखि उता हेर्नु भने थाहा पाउनुहुन्छ। कृष्णको बुढीहरूको नाम 1 नम्बर देवी रुक्मणी, दोस्रो देवी जालवन्ती, तेस्रो देवी सत्यभामा, चौथो देवी कालिन्दा, पाँचौं देवी मित्रविन्दा, छैटौं देवी सत्या, सातौं देवी राधा, आठौं देवी लक्ष्मणा। यसमा कृष्णको हरेक पत्नीबाट, यी पत्नीहरूबाट चाहिँ 10-10वटा पुत्रको जन्म भएको छ। कृष्णको 8वटा बुढीहरू जुनहरू को को थिए अहिले हामीले हेरिसकेका छौँ। अनि यी 8वटा बुढीबाट चाहिँ प्रत्येकबाट 10-10वटा छोराहरू जन्मेको छ। अब यी मध्ये कुन बुढीको कतिौँ सन्तान हो येशू? लु तपाईँले तपाईँको शास्त्र अनुसार चाहिँ प्रमाण दिनुभयो। तपाईँ भन्दै हुनुहुन्छ येशूको पिता चाहिँ को हो? कृष्ण हो। अब कृष्ण येशूको पिता तपाईँले बनाइसके पछाडि, येशूलाई चाहिँ छोरा बनाइसके पछाडि तपाईँले कृष्णको कुन चाहिँ बुढीको छोरा हो त येशू ख्रिस्ट? त्यो प्रमाण दिनु पर्यो नि त। बाइबलले बताउँदछ येशू चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएर एउटा कन्या स्त्रीबाट जन्मनुभयो, जसको मगनी येशू भन्ने धार्मिक मानिससँग भएको थियो। अर्थात् प्रभु येशू ख्रिस्ट चाहिँ मानिसको शारीरिक सम्पर्कबाट जन्मेको, कृष्णको छोराहरू जसरी जन्मेको होइन। मानिसमा जुन कुरो असम्भव छ त्यो परमेश्वरमा सम्भव छ। प्रभु येशू ख्रिस्ट चाहिँ किन र कसरी जन्मिने भन्ने कुरा ती दुवै मरियम र युसुफलाई परमेश्वरले पहिले बताउनु भएको कारण चाहिँ येशूको जन्म नहुन्जेलसम्म उनीहरूले शारीरिक सम्पर्क राखेनन्, जुन कुरा चाहिँ बाइबलले हामीलाई स्पष्ट बताउँदछ। यो कुरा अनुसार चाहिँ येशू चाहिँ कृष्णको छोरा होइन, किनकि मानिसको इच्छाद्वारा चाहिँ येशूको जन्म भएको होइन, यो त परमेश्वरको इच्छा योजनाद्वारा चाहिँ भएको हो। यसै कारण तपाईको यो विचार चाहिँ झुटा हो, तपाई भ्रममा हुनुहुन्छ। येशूको पिता चाहिँ कृष्ण होइन, किनभने येशू ख्रीष्टको जन्म र कृष्णका छोराहरूको जन्म मिल्दैन। बाइबलले भनेको पिता परमेश्वर चाहिँ को हो त? त्यसो भए येशूले भनेको पिता परमेश्वर को हो? हामीले यो कुराको पनि जवाफ जान्नुपर्ने हुन्छ। हामीले यो विषयमा पनि बुझ्नुपर्ने हुन्छ। यूहन्ना 14:8 र 9 मा पिता परमेश्वर चाहिँ हामीलाई देखाइदिनुहोस् भन्ने प्रभु येशू ख्रीष्टको चेलाहरूको प्रश्नमा प्रभु येशू ख्रीष्टले यसरी जवाफ दिनुभएको छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यतिका समयसम्म म तिमीहरूको साथमा छु र पनि मलाई तिमीहरू चिन्दैनौ। कसरी भन्न सक्छौ कि मलाई पिता देखाइदिनुहोस्, हामीलाई पिता देखाइदिनुहोस्? तिमीहरू कसरी भन्न सक्छौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यूहन्ना 10:30। येशू नै पिता परमेश्वर हुनुहुन्छ। तर दुःखको कुरो, ती मानिसहरूले येशूलाई यी कुराहरूमा चाहिँ विश्वास गर्न सकेनन्। जुन कुरो प्रभु येशूले बताउनु भयो ती मानिसहरूले यो कुरो विश्वास गर्न सकेनन्। बरु उहाँमा विश्वास गर्नुभन्दा उनीहरूले हातमा ढुङ्गा बोकेर बरु मार्नका लागि प्रयास गरेका थिए। प्रभु येशूले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ। म सारा मानिसहरूको पापको छुटकाराको निम्ति तोडिनुपर्छ, कलवारीको त्यो क्रुसमा मारिनुपर्छ, यसैको निम्ति म आएको हुँ, म परमेश्वर पिता हुँ भन्दा पनि तिनीहरूले विश्वास गर्न सकेनन्। किनभने मानिसले गर्नै नसक्ने कामहरू उहाँले गर्नुभएको थियो। अनि ती कामहरूद्वारा पनि उहाँले तिनीहरूलाई बताउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, पिता परमेश्वर म नै हुँ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। मानिसले त्यो मरेको मानिसलाई 4 दिनसम्म चिहानमा राखेर त्यो कुहिसकेको लासलाई जीवित बनाउन सक्दैन। प्रभु येशू ख्रीष्टले जीवित बनाउनु भयो त्यो मरेको लाजरसलाई, अनि यस्ता मरेका मानिसहरू धेरैलाई जीवित बनाउनु भयो। 40 वर्षसम्म कुजो भएर थन्केका मानिसहरूलाई निको तुलाउनु भएको छ। जन्मिँदै अन्धा भएका ती अन्धाहरूलाई देख्ने बनाउनु भएको छ, जुन कुरो मानिसले गर्न सक्दैन। परमेश्वरले यति अचम्मको कामहरू गर्नु हुँदा पनि येशू ख्रीष्टलाई परमेश्वर भनेर तिनीहरूले स्वीकार्न सकेनन्। प्रभु येशू ख्रीष्टले मानिसले गर्न नसक्ने कामहरू गर्दा पनि उहाँमा तिनीहरूले विश्वास गर्न सकेनन्। त्यसपछि प्रभु येशू ख्रीष्टले पिताले चाहिँ मलाई पठाउनु भएको हो भनेर दाबी गर्नुभयो, किनभने उनीहरूले पिता परमेश्वर भनेर स्वीकार्न सकेनन्। अनि उहाँले पिताले चाहिँ मलाई पठाउनु भएको हो, जसले मलाई विश्वास गर्छ, मेरो वचनहरू पालन गर्छ, त्यसले चाहिँ जीवन पाउनेछ, किनभने मद्वारा सबैले पापको बन्धनहरूबाट छुटकारा पाई अनन्त जीवन पाउनेछ। यो कुरा भन्दा पनि तिनीहरूले यसोमा विश्वासै गरेनन्, ढुङ्गै उठाउन खोजे, मार्नै खोजे, ईश्वर निन्दा हो भनेर उनीहरू ढुङ्गा हान्न तयार भएका थिए। यहाँसम्म कि धर्मगुरुहरू, पुजारीहरू सबैले पनि येशू ख्रीष्टलाई चिन्न सकेनन्। कि भविष्यवक्ताहरूले भविष्यवाणी गरेका अगमवक्ताहरूले उहाँको विषयमा भनेको थियो, त्यो चाहिँ उहाँ हुनुहुन्छ भनेर पनि उनीहरूले विश्वास गर्न सकेनन्, चिन्न सकेनन्। यसै कारण प्रभु येशू ख्रीष्ट चाहिँ अब के हुनुभयो, पिता कहाँ पुग्ने बाटो बनेर एउटा माध्यम बन्नुभयो। पिता परमेश्वर कहाँ यदि कोही जान्छ भने चाहिँ मद्वारा चाहिँ अब तिमीहरू जान्छौ, म नै बाटो हो पिता परमेश्वर कहाँ जाने, म नै सत्य हुँ, म नै अनन्त जीवन हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि अब तिमीहरू पिता कहाँ पुग्न सक्दैनौ, त्यो पिता कहाँ जाने बाटो चाहिँ म नै हुँ। प्रभु येशूले यसरी तिनीहरूलाई सिकाउनु भयो, बताउनु भयो। चेलाहरूलाई यो पनि भन्नुभयो, अब जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। प्रभु येशू ख्रीष्ट नै सब थोक हुनुहुन्छ प्रिय मित्र। पिता भनेर चिन्नेको लागि चाहिँ उहाँ परमेश्वर पिता हुनुहुन्छ। पुत्र सन अफ गड भनेर चिन्ने र विश्वास गर्नेको लागि येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारण चाहिँ येशू नै पिता हो। स्पष्ट रूपमा भन्नुपर्दा अनि बुझ्नुपर्दा चाहिँ प्रभु येशू ख्रीष्ट नै सब थोक हो। येशूमा बाहेक मान्छेले मुक्ति पाउनलाई अर्को कुनै पनि नाउँ नै छैन जसद्वारा मान्छेले यो पृथ्वीमा मुक्ति पाउन सकुन्, त्यो पापको बन्धनबाट चाहिँ छुटकारा पाउन सकुन्। प्रेरित 4:12। येशूमा मात्र पापको क्षमा छ अनि येशूमा मात्र के छ? अनन्त जीवन छ। प्रभु येशू ख्रीष्टमा मात्र स्वर्गीय राज्यमा प्रवेश हामीलाई खुल्ला छ। अब येशू चाहिँ फलानुको छोरो भनेर तपाईँ नकुद्नुहोस्, पितालाई मान्ने हामी चाहिँ भनेर पनि नकुद्नुहोस्। तपाईँले कुदेर केही पनि पाउनुहुन्न, किनभने सबै कुरा चाहिँ येशू ख्रीष्टमा मात्रै छ। तपाईँ अनन्त जीवन तपाईँलाई चाहिएको छ, येशू ख्रीष्टमा छ। उद्धार मुक्ति चाहिएको छ, पापको बन्धनहरूबाट छुटकारा तपाईँलाई चाहिएको छ, येशू ख्रीष्टमा छ। त्यो अनन्तको शान्ति तपाईँलाई चाहिएको छ, येशू ख्रीष्टमा छ। तपाईँ पापको बोझले थकित भएर अप्ठ्यारो परिस्थितिमा गुज्रिरहनु भएको छ, त्यो बोझलाई हलुको पारेर फालिदिने, तपाईँलाई अनन्तसम्म जिउनको लागि शान्ति आनन्द दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो जीवन तपाईँको प्रिय मित्र, तपाईँ के चाहनुहुन्छ? प्रभु येशू ख्रीष्ट चाहिँ नयाँ धर्म स्थापना गर्न आउनुभएको होइन, तपाईँको धर्मलाई सखाप पार्न आउनुभएको होइन, मेटाउन आउनुभएको होइन। तपाईँले पापको बन्धनबाट छुटकारा पाउन सकोस् भनेर अनि उहाँको राज्यमा लैजान अनि बोलाउन आउनुभएको हो। मुक्ति र अनन्त जीवन दिन आउनुभएको हो। सित्तैमा तपाईँलाई उहाँको अनन्तको त्यो राज्यमा प्रवेश गर्न निम्तो दिन आउनुभएको हो। तपाईँको जीवनमा अनन्तको शान्ति दिन आउनुभएको हो। नयाँ आशा र नयाँ उमङ्गको त्यो जीवन दिन प्रभु येशू ख्रीष्ट आउनुभएको। प्रभुले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। God bless you.